ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको उपस्थितिलाई सादर नमन गर्दै यहाँहरूलाई आजदेखि प्रारम्भ हुनेवाला श्री विष्णु सहस्रनाम यस ग्रन्थको स्वाध्याय सत्रमा स्वागत गर्दछु। श्री विष्णु सहस्रनामको भगवान शंकराचार्यले भाष्य गर्नुभएको छ। यो विष्णु सहस्रनामको शांकर भाष्यका बारेमा हजुरहरूका साथमा हामीले चर्चा गर्नेछौँ। यसमा जहाँ श्लोकहरू आए, श्लोकहरूलाई हामीले आवृत्ति गर्नेछौँ, गद्यको आवृत्ति गर्ने छैनौँ। ॐ श्री परमात्मने नमः। श्री विष्णु सहस्रनाम। श्री विष्णु लक्ष्मीजी सहितका भगवान विष्णुका 1000 नामहरूको यहाँ वर्णन छ। सामान्य रूपमा हजुरले पाठ पनि गर्नुभयो होला, पढ्नु पनि भएको छ, श्रवण गर्नु भएको छ। अब यसको विशेष व्याख्याका रूपमा यसलाई श्रवण गर्नुहोला। हामी पढ्दै जाउँ, यसको गहराईमा जाँदै जाउँ। यदि हजुरले प्रत्येक स्वाध्याय सत्रलाई श्रवण गर्नुभयो भनेपछि यसको अद्भुत लाभ हजुरले प्राप्त गर्नुहुन्छ, अद्भुत ज्ञान हजुरले गर्नुहुन्छ। यसमा जो श्लोकहरू संवादका रूपमा दिइएका छन्, वैशम्पायन जन्मेजीका रूपमा, युधिष्ठिरजीका रूपमा, भीष्मजीका रूपमा यी संवाद यसमा रहेका छन्। त श्लोकहरूलाई हामी आवृत्ति गरौँला। एक श्लोकका भित्र फेरि त्यसको व्याख्यामा अनेक ठाउँबाट उद्धृत गरिएका श्लोकहरू यसमा रहेका छन्। यो सामान्य विष्णु सहस्रनामको पाठ गरेको स्वाध्याय होइन। यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोला, एक एक पंक्तिलाई आवृत्ति गर्नुहोला र प्रारम्भ गरौँ भगवानको नाम लिँदै। जसो श्री शंकराचार्यजी महाराजले प्रारम्भका 3 श्लोकमा भगवानलाई नमस्कार गर्नुभएको छ। कृष्ण द्वैपायन भगवान वेदव्यासलाई नमस्कार गर्नुभएको छ र त्यसपछि यो विष्णु सहस्रनामको यो व्याख्या अब मैले गर्दैछु भनेर भन्नुभएको छ। त्यसपछि यसको पहिलो श्लोक प्रारम्भ हुन्छ। त यो प्रारम्भ गरौँ। सच्चिदानन्द रूपाय भन्नुहोस्।
कृष्णाय क्लिष्टकारिणे
कृष्णाय क्लिष्टकारिणे।
नमो वेदान्त वेद्याय
नमो वेदान्तवेद्याय
गुरवे बुद्धिसाक्षिणे।
गुरवे बुद्धिसाक्षिणे।
जसरी भागवतको प्रारम्भमा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, कि भगवान श्री कृष्ण कस्ता सतचित आनन्द स्वरूप, त्यस्तै यहाँ पनि भगवानको त्यसै स्वरूपबाट यस ग्रन्थलाई प्रारम्भ गरिएको छ। भगवान सतचित आनन्द स्वरूपका हुनुहुन्छ। त भनियो सच्चिदानन्द रूपाय कृष्णाय। कसका लागि हामी भनिरहेका छौँ? भगवान श्री कृष्णका लागि। अनि यहाँ क्लिष्टकारिणे होइन, अक्लिष्टकारिणे, सबै सरल गरिदिने वाला यस्ता भगवान श्री कृष्णलाई नमो नमस्कार छ। कस्ता हुनुहुन्छ? वेदान्त वेद्याय, सबै ज्ञानको सीमाका बारेमा सबै ज्ञान भएका, सबै वेदको ज्ञान भएका। वेद भनेको आफैमा ज्ञान हो, अन्त भनेको सीमा हो। अनि यसको सम्पूर्ण ज्ञान भएका, ती वेद आदिका सम्पूर्ण ज्ञान भएका भगवान श्री कृष्णचन्द्रलाई यी त के हुन्? गुरु हुन्, जगत गुरु हुन्, गुरवे। अनि हाम्रा बुद्धिका पनि साक्षी। यस प्रकारका भगवान श्री कृष्णलाई नमस्कार गर्दछु। अब आवृत्ति गर्नुहोला। कृष्ण द्वैपायनं व्यासं
कृष्णद्वैपायनं व्यासं
सर्वलोकहिते रतम्
सर्वलोकहिते रतम्
वेदाब्ज भास्करं वन्दे
वेदान्तभास्करं वन्दे
समाधिनिलयं मुनिम्।
समाधिनिलयं मुनिम्।
अब यहाँ मुनिम मुनिलाई नमस्कार गरिएको छ। अब मुनिहरूमा श्रेष्ठको कृष्ण द्वैपायन, द्वीपमा जन्मनु भएका, त्यसैले द्वैपायन नाम रह्यो। कसको द्वीपमा? यमुनाजीको किनारामा कहीँ द्वीपमा। अनि कृष्णवर्णका भएका कारणले कृष्ण द्वैपायन। अब यहाँ स्पष्ट गरिदियो व्यासम त कृष्ण द्वैपायन अन्तिममा दियो मुनिम, यस्ता मुनिवर व्यासजीको म वन्दे, म वन्दना गर्दछु। कस्ता व्यासजी? व्यासजी भन्नाले यी पाराशरका पुत्र व्यास यति मात्रै सम्झनु हुँदैन। यहाँनिर व्यासजी भगवानका अवतार पनि त हुन्। अनि प्रत्येक नयाँ नयाँ सृष्टिमा, नयाँ नयाँ युगमा यो वेदादिलाई व्यवस्थित गर्न वेद व्यासका रूपमा भगवानले अवतार लिनुहुन्छ। त कृष्ण द्वैपायनं व्यासं सर्वलोकहिते रतम्। त वेद व्यासजी कस्तो हुनुहुन्छ? सर्वलोक, सबै लोकको हिते कल्याणका लागि रत रहने वाला, रतको अर्थ हो संलग्न रहने वाला, यस्ता वेदव्यासजीलाई म नमस्कार गर्दछु। वेदाब्ज भास्करम वन्दे। वेदाब्ज, अब्ज भन्छ कमल, अब्जमा भने अपबाट जन्मिएको, अप माने जल, जलबाट जन्मिएको कमल।
वेद रूपी कमलका लागि भास्करम, भास्कर भनेको सूर्य भएका, यहाँनिर जसका कारणले वेद रूपी कमल खिलेको छ, प्रफुल्लित भएको छ। किनकि सूर्यलाई बिहान देखेपछि कमलले खिल्न थाल्छ, अनि सूर्य अस्ताउन लागेपछि कमल ओइलाउँदै जान्छ, अनि दोस्रो दिन फेरि त्यो आफ्नो हर्षित प्रफुल्लित स्थितिमा आउँछ। त यहाँ वेद रूपी कमलका लागि सूर्य हुनुभएका यस्ता मुनिम बन्दे, यस्ता मुनिलाई म नमस्कार गर्दछु। अनि समाधि निलयम, अनि यी सबैमा समाधिमा यी परिपूर्ण रहेका यस्ता भगवान वेदव्यासलाई म नमस्कार गर्दछु। समाधि निलयम, समाधि भन्नाले यी समदम आदि यसका आश्रयभूत। अब समदम आदि हजुरहरूलाई धेरै भनिराख्नु पर्दैन। समको अर्थ भयो मनको निग्रह, यसलाई सम भन्ने गरिन्छ। दम भनेको के हो? सम दम भन्ने धेरै सुनेको छु। दम भनेको के हो? इन्द्रियादिको निग्रह, यानि कि निग्रहको अर्थ आफ्नो वशमा राख्नु इन्द्रियादिलाई, दसैँ इन्द्रियहरूलाई। त यसका आश्रयका रूप के भयो? यानि कि जसबाट यी अरूमा पनि देखिन्छन्, यस्तो हुन्छ है समदम भनेको। यी व्यासजीलाई म नमस्कार गर्दछु। यहाँ प्रारम्भको तेस्रो श्लोकलाई उच्चारण गरौँ। सहस्रमूर्ते पुरुषोत्तमस्य
सहस्रमूर्ते पुरुषोत्तमस्य
सहस्रनेत्राननपादबाहो
सहस्रनेत्रानपादबाहो
सहस्रनाम्नां स्तवनं प्रशस्तम्
सहस्रनाम्नां स्तवनं प्रशस्तम्
निरुच्यते जन्म जरादिशान्त्यै।
निरुच्यते जन्म जरादिशान्ते।
भगवान पुरुषोत्तमका, यहाँ भगवान विष्णुलाई भगवान पुरुषोत्तम भनेर भन्नुभएको छ। यी कस्ता एक रूपवाला होइन, हजारौं सहस्र। हजुरले भन्नुहोस् त सहस्र भन्नुहोस् त, हजुरको धेरैबाट कस्तो आयो? सहस्र आयो है। त्यसो नभन्नुहोस्, त कहीँ पुस्तकमा लेखेको छ हेर्नुहोस्, के छ? स ह स र, सहस्र।
सहस्र।
हामी पढ्ने बेलामा सहस्र पढ्छौँ, पढौँ यही सहस्र। त यहाँनिर विष्णु सहस्र नाम पनि भन्छन् धेरैले, यस्तो भन्छन् विष्णु सहस्र नाम। त्यसैले शुद्धि गर्नुहोस्, सहस्र भन्नुहोस्। स्वाध्यायको अर्थ यो हो, म आए, म जान्छु, म पढ्छु, म सुन्छु भन्ने होइन। आफ्ना कमजोरीहरूलाई सुधार्दै ज्ञानको वृद्धि गर्नु स्वाध्यायको लक्ष्य हो है। आफ्ना कमजोरीहरूलाई सुधारौँ, ज्ञानको वृद्धि गरौँ, अरू लक्ष्य त के होइन। त विष्णु सहस्रनाम, त उनै सहस्र मूर्ते, भगवानका मूर्ति कति छन्? भगवानका यी सहस्र भन्नाले यहाँनिर अनेकौं, अनगिन्ती, अनन्त भन्ने अर्थमा सहस्रलाई हजारौं भनिएको हो। सहस्रमूर्ते पुरुषोत्तमस्य, यस्ता भगवान पुरुषोत्तमको सहस्र नेत्र, उनका कस्ता छन्? हजारौं आँखा छन्। सहस्र आनन, आनन भन्नाले नेत्रका अगाडि आनन छ, आनन भन्नाले मुख, हजारौं मुख भएका, सहस्रपाद हजारौं पाउँ भएका, सहस्रबाहु हजारौं बाहु भएका, यस्ता सहस्रमूर्ति भगवान विष्णुका। अब हेर्नुहोस्, भगवान विष्णुका यदि सब कुरा आएपछि उनका सहस्र नाम्न हजार नामले। अब यहाँनिर हजार भन्नाले हजारौं आएन, 1000 आयो। 1000 नामले उल्लेख गरिएको स्तवनम प्रशस्तम। स्तवनम भन्नाले यो नाम यहाँ दिनु पनि यो स्तुति हो, एकदमै कस्तो प्रशस्तम, एकदमै उच्च श्रेष्ठ राम्रो स्तुति। निरुच्यते, निरुच्यते निर्णयपूर्वक यसलाई म भन्दछु। उच्यते यसलाई। अब विष्णु सहस्रनाम त पहिले भनिएको छ। अब यहाँनिर शङ्कराचार्यजी भगवानले भन्नुहुन्छ म यसको निरूपण गर्दछु, व्याख्या गर्दछु। यो म किन गरिरहेको छु? जन्म जरादि शान्ति, जन्मको शान्तिका लागि। जन्मको अर्थ के हो? जन्मको शान्ति भन्नाले के बुझ्नुभयो? जन्मको शान्ति यो हो प्रभु, यो भवसागरमा अनेक पटक जन्म लिनु पर्दछ, यो अब जन्मको चक्रमा मैले पर्नु नपरोस्, यही हो जन्मको शान्ति। नभए जन्म लिएपछि शान्ति गराऊ भन्नु होला। जन्म जरा, जन्म लिएपछि अवश्य पनि मानिस बुढो हुन्छ। त यस्तो बुढो हुनु फेरि मर्नु, बुढो भयो त मर्छ, मर्ने के का लागि डर्नु? मृत्युलाई त स्वीकार गर्ने हो नि। ज्ञान के हो? स्वाध्यायको ज्ञान। जन्म भएको छ, मर्छ होस्, जन्म नै निश्चय मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक व्यर्थ छ, भगवानले भन्नुहुन्छ है। जन्मले त मर्ला भयो, मर्यो त किन रोइ कराई गर्नु, बरु राम्ररी विदाई गर्नुहोस्। यहाँ जति जे पनि गर्नुभयो, पिताजी माताजी भाइ भाउजू जो पनि हुनुहुन्छ, हजुरका कारणले हजुरको रूपमा सब हामी छौँ नि त। हजुर आफ्नो भगवानका चरणमा स्थान त्यहाँ हजुरलाई प्राप्त हो, यस प्रकारले विदाई गर्नुहोस्। यो त हो अवश्य पनि। जन्म जरादि शान्ति, यसका लागि मैले विष्णु सहस्रनामको व्याख्या गर्दछु। यहाँ वैशम्पायनो जनमेजयमुवाच।
वैशम्पायनो जनमेजय उवाच।
अब यसको प्रारम्भ गरिन्छ। वैशम्पायनले जन्मेजयलाई सोध्नुभयो, जनमेजयम यस प्रकारले भन्नुभयो। श्रुत्वा, यो कथा सुनाइराख्नु भएको छ, के को? महाभारत। वैशम्पायनजीले जन्मेजयलाई यो कथा श्रवण गराउनु भयो, इतिहास श्रवण गराउनु भयो। यसैका पछाडि फेरि अर्को इतिहास पनि अर्को श्लोकमा आउला। यसलाई हजुरले यो जो पहिलो श्लोक छ यसलाई उच्चारण गर्नुहोस् है। श्रुत्वा धर्मान शेषेण,
श्रुत्वा धर्मान् शेषेण,
श्रुत्वा धर्मान शेषेण
श्रुत्वा धर्मान् शेषेण,
पावनानि च सर्वशः,
पावनानि च सर्वशः,
पावनानि च सर्वशः।
पावनानि च सर्वशः।
युधिष्ठिरः शान्तनवम्,
युधिष्ठिरः शान्तनवम्,
युधिष्ठिरः शान्तनवम्
युधिष्ठिरः शान्तनवम्,
पुनरेवाभ्यभाषत,
पुनरेवाभ्यभाषत,
पुनरेवाभ्यभाषत।
भन्नुहुन्छ कि भीष्मजीसँग युधिष्ठिरले यी यी कुराहरू सोधे, त्यो म तिमीलाई बताउँछु। अब यहाँदेखि भगवान शङ्कराचार्यले जो भाष्य लेख्नु भएको छ त्यसका आधारमा हामी अगाडि बढ्छौँ। अब श्लोकलाई पढ्ने, श्लोकको आफ्नो किसिमले व्याख्या गर्ने होइन। यहाँदेखि व्याख्या कसको प्रारम्भ हुन्छ? भगवान शङ्कराचार्यको। त्यो शङ्कराचार्यको व्याख्यालाई हामी बुझ्ने प्रयास गर्दछौँ है त। अब यहाँ यसमा हेर्नुहोला, श्रुत्वा धर्मान अशेषेण माथि आयो, श्रुत्वा धर्मान अशेषेण। त यहाँ धर्मका लागि के भनियो? अभ्युदय निश्रेयस उत्पत्ति हेतु भूतान चोदना लक्षण। अभ्युदयका लागि, निश्रेयसका लागि, यो संसारमा उन्नतिका लागि, मोक्षका लागि, यो मोक्षलाई प्राप्त गर्न गर्नुपर्नेवाला सम्पूर्ण यो विधिविधान यो संसारका यी नै धर्म हुन्। मोक्ष प्राप्तिका लागि, निश्रेयस आदिका लागि, प्राप्त गर्नका लागि यो जो गरिनेवाला विधिविधान यी के भए? यिनी नै धर्म भए। तब यिनी धर्मका बारेमा अब तल युधिष्ठिर भनेको छ है, युधिष्ठिरले। अब यहाँ क्रमशः जानुस्, यहाँ फेरि अन्तिममा एकैपटक फेरि भनौँला। अशेषेण, अशेषेणको अर्थ के भयो? कार्स्नेन, समग्र रूपमा। यसको अर्थ भयो केही पनि बाँकी नराखिकन सम्पूर्ण रूपमा। पावनानि, पावनानि यी पवित्र गर्नेवाला। अपावनानीको अर्थ यहाँ बताइयो पापक्षयकराणि, अनेक प्रकारका पापहरूलाई क्षय गर्नेवाला। यस्तो एक त धर्मका बारेमा, अनि पावनानी पवित्र, पवित्रको अर्थ दियो पापको क्षय गर्नेवाला। यस प्रकारका च सर्वशः सबै प्रकारले क्षय गर्नेवाला। सर्वशःको व्याख्या के दियो? सर्व प्रकारै दियो नि अगाडि। सर्वशःको व्याख्या दियो सर्व प्रकारै, सबै प्रकारले। यसलाई श्रुत्वा छ, अब श्रुत्वा सुनेर युधिष्ठिर, युधिष्ठिरको के दिन्छ? युधि युद्धमा जो स्थिर रहन्छ त्यो युधिष्ठिर। युद्धमा जो स्थिर रहन्छ, अरे युद्धमा त धेरै स्थिर रहला। को वाला युधिष्ठिरको कुरा गर्नु भएको हो? धर्मपुत्र, हैन? युद्धमा स्थिर रहनेवाला त धेरै वीर होलान्, तर धर्मपुत्र सबै छैन, हैन? महाराज धर्मको पुत्र युधिष्ठिरले, युधिष्ठिरले शान्तनवम, शान्तनवमको अर्थ भयो शान्तनु सुतम, शान्तनुका पुत्रलाई। को शान्तनुका पुत्रलाई? भीष्म, भीष्मलाई सकल पुरुषार्थ साधनम सुख सम्पाद्यम अल्प प्रयासम अनल्प फलम अनुक्तम इति कृत्वा। यहाँ आयो सकल पुरुषार्थ साधनम, सबै पुरुषार्थको साधन रूप सिद्ध गरिनेवाला। पुरुषार्थ भन्नाले धर्म, अर्थ, काम, मोक्ष, यी पुरुषार्थ हो। सुख सम्पाद्यम, सुखलाई सम्पादन गरिदिनेवाला। अब सुख सम्पादन कस्तो? अल्प प्रयासम, धेरै मेहनत गर्नु नपरोस्। अल्प प्रयासको अर्थ के भयो? धेरै मेहनत गर्न नपरोस्। अनल्प फलम, तर मेहनत पनि कम गर्नु परोस् तर फल कम नहोस्। यहाँ के दियो? अनल्प, अल्प होइन, अनल्प फलम, जो एकदमै ज्यादा फल दिने वाला छ। त यस प्रकारलाई अनुक्तमिति कृत्वा पुनः, पुनःको अर्थ भूय फेरि, यसभन्दा पहिले धेरै ज्ञान लिइसक्नु भएको छ भीष्मजी महाराजबाट, तर अझ युधिष्ठिरजीले जान्ने इच्छाले पुनः एवं अभ्यभाषत। अन्तिममा दियो पुनरेवाभ्यभाषत, पुनः एव अभ्यभाषत, फेरि अभ्यभाषतको प्रश्नं कृतवान्। शान्तनुका पुत्र भीष्मसँग फेरि प्रश्न गर्नुभयो। यो को भन्दै हुनुहुन्छ? वैशम्पायनले जन्मेजयलाई यो सबै कुरा बताइरहनु भएको छ। त यहाँ के बताउनु भयो? युधिष्ठिरजीले शान्तनुका पुत्र भीष्मजीसँग यस प्रकारले प्रश्न गर्नुभयो। त यो पहिलो श्लोकको यसमा व्याख्या भयो। धेरै कुराहरू यसमा आएका छन्। अब अगाडि बढौँ। हजुरले पनि दोस्रो श्लोकलाई आवृत्ति गर्नुहोला। युधिष्ठिर उवाच।
युधिष्ठिर उवाच।
हामीले युधिष्ठिर भन्छौँ, युधिष्ठिर हैन, युधिष्ठिर उवाच।
युधिष्ठिर उवाच।
त युधिष्ठिरजी भन्नुहुन्छ, किमेकं दैवतं लोके,
किमेकं दैवतं लोके।
किमेकं दैवतं लोके,
किमेकं दैवतं लोके।
किं वाप्येकं परायण,
किं वाप्येकं परायणम्।
किं वाप्येकं परायण,
किं वाप्येकं परायणम्।
स्तुवन्तः कं कमर्चन्तः,
स्तुवन्तः कं कमर्चन्तः।
स्तुवन्तः कं कमर्चन्तः,
स्तुवन्तः कं कमर्चन्तः।
प्राप्नुयुर्मानवाः शुभम्,
प्राप्नुयुर्मानवाः शुभम्।
प्राप्नुयुर्मानवाः शुभम्।
प्राप्नुयुर्मानवाः शुभम्।
त्यो दोस्रो श्लोक प्रारम्भ भयो युधिष्ठिरजीका मुखबाट। विष्णु सहस्रनामको दोस्रो यो श्लोक। यहाँ युधिष्ठिरजीले भीष्मजीसँग सोध्नु भएको छ, किमेकं दैवतम लोके, यो प्रश्न भयो। किमेकं दैवतम, दैवत शब्द छ, दैवत शब्दको अर्थ देव इति अर्थः। दैवत शब्द देवताका अर्थमा यहाँ भनिएको। अब व्याकरणका कारणले स्वार्थे तद्धित प्रत्यय विधानात्, स्वार्थमा यहाँ स्वार्थमा स्वार्थ विशेष अर्थमा, आफ्नो विशेष अर्थमा तद्धित प्रत्यय यहाँ भएको छ। अब यहाँ अन्य होइन, अन्य कुराका लागि होइन, दैवतम देवताका अर्थमा हो। दैवतको अर्थ देव नै बुझ्नु पर्दछ। लोके लोकन भूते, यो संसारमा, लोकन हेतु भूते लोके, यो संसारमा, किम किम दैवतम, एकम भनेको छ है फेरि। अब यहाँ यो संसार कस्तो हो? समस्त विद्यास्थाने, यो समस्त विद्याको स्थान हो यो लोक। यही त हामीले ज्ञान प्राप्त गर्ने हो, यही लोकमा हामीलाई जन्म दिएको छ, यही सबै विधाहरू प्राप्त गर्ने हो। विधा भन्नाले पुरुषार्थ, चार विधा, धर्म, अर्थ, काम, मोक्ष, यसलाई यहाँ प्राप्त गर्ने हो।
अब यहाँ देव भन्नाले यो संसारमा जो ज्ञानलाई प्रकाश गर्नेवाला हुनुहुन्छ, त यहाँ दैवतम देव कसलाई भनियो? समस्त विद्यास्थाने उक्तम। यहाँ भनियो व्याख्यामा विशेष रूपमा को देवतालाई भनिएको हो? यदाज्ञया प्रवर्तन्ते सर्वे, जसको आज्ञाले सबै आफ्ना कर्ममा प्रवृत्त हुन्छन्। यदाज्ञा सर्वे स्वकर्मेषु प्रवर्तन्ते, आफ्ना कर्ममा प्रवृत्त हुन्छन् उनै देवताका लागि। यदि प्रथम प्रश्न त यहाँ अर्थ के भयो? यो संसारमा एक देव को छ? ठिक छ, यो प्रश्न एउटा हो। यो संसारमा एक देव को छ जसका आज्ञामा सारा सृष्टि चलेको छ। अगाडि हेरौँ, किम वाप्येकं परायणम, किम वा अपि एकम परायणम, किम वा अपि एकम, वा अपि एकम वाप्येकम परायणम। यो लोकमा एकमात्र परायण को छ? अब हजुरलाई लाग्ला यो परायण भनेको के हो, हैन? अब यहाँ मैले अलगबाट व्याख्या गर्नु पर्दैन, हजुरले एक एक शब्द सुनिराख्ने हो। यो संसारमा परायण को छ भनेर दोस्रो प्रश्न गर्नुभयो। अस्मिन लोके एकम परायणम च किम, एक परायण गर्नेवाला को हो देवता भन्यो। अब परायणको व्याख्या गर्नुभयो शंकराचार्यजीले, परम अयनम परायणम। परायण भनेको को? परम अयन। अब अयन त बुझिएन त। प्राप्तव्यम स्थानम यस्मिन निरीक्षते भने यो लोकमा यहाँ प्राप्तव्य स्थान को हो, यानि कि परायण प्राप्तव्य स्थान को हो। यस्मिन निरीक्षते, जसलाई देखिसकेपछि, जसको ज्ञान भइसकेपछि सारा कर्महरू समाप्त भएर जान्छन्। अब भगवानको दर्शन हुनुको मा अर्थ के भयो? कसै भगवानको आराधना गर्छौं, माथि के भनियो? जन्मका चक्रहरू यी समाप्त हुन्, जराका चक्रहरू समाप्त हुन्। अब भगवान पनि कहीँ हामी देख्यौं यो संसार दिनेवाला नहोस्, हाम्रो कर्मबन्धनलाई मेटाउनेवाला होस्। तब यहाँ श्लोक दियो, हजुरले हेरिराख्नुहोला। विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। परावरे, यहाँ परावर शब्द भगवानका लागि, परमात्माका लागि यहाँ दिएको छ। तस्मिन् दृष्टे, अन्तिममा हेर्नुहोस् त, तस्मिन् परावरे दृष्टे, अरे त्यो परमात्मालाई आफूमा अनुभूत गरिसकेपछि आफूले ज्ञानका द्वारा, आत्मसाक्षात्कारका द्वारा, परमात्मा साक्षात्कारका द्वारा त्यसलाई देखिसकेपछि के हुन्छ? भगवानको दर्शनको अर्थ के भयो? विद्यते हृदय ग्रन्थि, हृदयका ग्रन्थिहरू अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी जो गाँठाहरू भित्र बाँधिएका छन् पाँचवटा क्लेशका रूपमा, यो हृदय ग्रन्थि समाप्त भएर जान्छ। अरू के हुन्छ? छिद्यन्ते सर्वसंशयाः, सबै संशयहरू नाश भएर जान्छन्। त सारा हृदयका गाँठाहरू टुट्दछन्, फुक्दछन्, संशयहरू नष्ट हुन्छन्। इति श्रुते हृदय ग्रन्थिर विद्यते। यस प्रकार श्रुतिका अनुसार त्यो प्राप्तिको स्थान जो हो, हजुरले बुझ्नुभयो, जो प्राप्तव्य हो, जो परमेश्वर, त्यो प्राप्त भएपछि सारा कर्म बन्धनको समाप्ति हुन्छ, हृदयको ग्रन्थि नष्ट भएर जान्छ। अब तल हेर्नुस्, यस्य विज्ञान मात्रेण आनन्द लक्षणो मोक्ष प्राप्यते। यस्य विज्ञान मात्रेण, जसलाई ज्ञान भए मात्रले, जसलाई जानी लिनाले आनन्द लक्षण हो, त्यो कस्तो छ? त्यसको लक्षण त्यो परमात्माको त आनन्दवाला छ। हामीले प्रारम्भमा मंगलाचरण केमा गर्यौं? सच्चिदानन्द रूपाय, जसको स्वरूप नै सतचित आनन्द स्वरूप छ। यहाँ लक्षण कस्तो भयो परमात्माको? आनन्द लक्षणवाला, यस्तो स्वरूपवाला। यो के हो? यो मोक्ष हो। त्यो आनन्द स्वरूप, आनन्द केमा छ? मोक्षमा छ, त्यसलाई प्राप्त गर्दछ। यदि विद्वान न बिभेति कुतश्चन। यदि विद्वान, विद्वानको अर्थ के भयो? जो त्यो कुरालाई जान्दछ। न बिभेति कुतश्चन, फेरि कसैबाट डराउँदैन। यत प्रविष्टस्य न विद्यते पुनर्भव। यो परायण शब्द आयो नि, कुरा बुझ्दै हुनुहुन्छ है हजुरहरू? यो परायण शब्द आयो, परम अयनम प्राप्तव्यम भनेर जो आयो त्यसैको यो सबै व्याख्या चलिरहेको छ है। यहाँ यस्तो हो, यो यहाँ सँगसँगै व्याख्या चलिरहेको छ। कस्तोको परायण गर्नु, कस्तोको शरणागत हुनु, को प्राप्तव्य हो। यत प्रविष्टस्य न विद्यते पुनर्भव, जसमा प्रवेश गरेपछि, प्रवेश गर्नुको अर्थ के भयो? जसलाई प्राप्त गरेपछि फेरि न विद्यते पुनर्भव, फेरि पुनर्भव भने जन्म, भवको अर्थ के भयो? जन्म, फेरि जन्म हुँदैन, जन्म मृत्युका चक्रमा पर्दैन। यस्य च वेदना तदेव भवति। अब यहाँ के भनिदियो हेर्नुहोस् त, यस्य च वेदनात्, जसलाई जानी लिनाले, जसलाई जानेमा वेदनात् तदेव भवति, तदेव त्यसै स्वरूपवाला हुन्छ। अब यहाँनिर मुण्डक उपनिषदमा दिएको कुरालाई फेरि भनिदियो, ब्रह्मवेद ब्रह्मैव भवति, जसले ब्रह्मलाई जान्दछ त्यो ब्रह्म नै बन्दछ। फेरि त्यसै रूप त्यसलाई जानिसकेपछि संसारका जन्म मृत्युका बन्धनहरू रहँदैनन्, फेरि त्यसै रूपवाला हुन्छ। यहाँ हेर्नु, ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्म जान्नेवाला ब्रह्म नै भएर जान्छ। यो वेदमा भनियो, श्रुतेको अर्थ भयो यो वेदमा भनियो। यदि विहाय परः पन्था नृणाम नास्ति। यदि विहाय जसको त्याग गरेर अपरः पन्था दोस्रो मार्ग नृणाम मानिसहरूका लागि नास्ति छैन। जसलाई त्याग गरेर छोडेर अर्को मार्ग छँदै छैन। यो लेख्नु भयो त्यत्तिकै होइन, यो पनि वेदमा लेखिएको छ। यो प्रमाण दिनुभयो तल आफूले जो व्याख्या गर्नुभयो व्याख्याको प्रमाण श्वेताश्वर उपनिषदबाट दिनुभयो 6:15 मा नान्यः पन्था विद्यते यनाय। यसका लागि मोक्षका लागि अन्य कोही पनि कुनै पनि मार्ग छैन। तदुक्तम एकम परायणम लोके, यो जो भनियो त्यसैले लोकमा एकै परायण भनियो। यहाँसम्म हेर्नुहोस्, जहाँ हामी बायाँ पन्नाबाट परायणको अर्थ लिएर आएका थियौँ, यहाँसम्म आउँदा परायणको व्याख्या लियो। कस्ताको परायण गर्ने, जसबाट हृदयका ग्रन्थीहरू टुटेर जान्छन्, सबै संशयहरू नष्ट भएर जान्छन्, जसलाई जानी लिनाले त्यसै अनुसार हुन्छ। त्यसका लागि मोक्षका लागि त्यसका अतिरिक्त फेरि अर्को अन्य कुनै उपाय छैन।
यो लोकमा जो परायण बताएको छ त्यो को हो भनेर यस प्रकारको हो भनेर यहाँ यो दोस्रो प्रश्न बतायो। त त्यो को हो जसलाई देखेपछि यी सबै कुराहरू हुन्छन्, यहाँ प्रश्न हो नि। त यस्तो परायण प्राप्तव्यम, यो जो प्राप्तव्यम स्थानम किम भनेको छ, किम वा अपि एकम परायणम, किम शब्द दिनाले त्यो को हो। ठिक छ। अब तल्लो लाइनमा माथि श्लोकमा के छ? स्तुवन्तं कम कमर्चन्तः, बायाँ पन्नामा हेर्नु होला दोस्रो श्लोकको तल स्तुवन्तः कम कमर्चन्तः। अब यहाँ परायण त को हो भनेर भनियो। अब यहाँ कम भन्नाले कमको अर्थ के दियो? कतमम देवम, कुन देवको, हैन? कमको अर्थ भयो कुन देवको, स्तुवन्तः स्तुति गर्ने। अब स्तुवन्तःको व्याख्या हेर्नुहोस्, गुण संकीर्तनम कुर्वन्तः, त्यतिकै स्तुति नभन्नुहोस्, उनका गुणको संकीर्तन गर्ने यस प्रकारको। अब यो देव को हो, कसको स्तुति गरियो? कम कतमम देवम अर्चन्तः, अब कुन देवताको अर्चना गर्ने? बाह्यम आभ्यन्तरम च अर्चनम बहुविधम कुर्वन्तः। अर्चना पूजा कसरी हुन्छ? बाह्य रूपले हुन्छ, एक आभ्यन्तर रूपले हुन्छ। हजुरले बुझ्नुभयो नि, बाहिर अनेक प्रकारका पूजाका प्रकारहरू रहेका छन्। एक त्यसरी हुन्छ, एक आभ्यन्तर भावका द्वारा, मानसिक सेवाका द्वारा आफ्ना मलका विकारहरूलाई समाप्त गरेर परमात्माका सेवाका द्वारा यस प्रकारले आन्तरिक पूजा गर्नाले मानवा, मानवा दिएको छ। प्राप्नुयुर मानवाः शुभम। मानवा मानव किन दियो? किनकि मनुका पुत्र भएका कारणले मानव शब्द बन्यो। मनुका पुत्र सबभन्दा पहिला मनु को हुन्? स्वयम्भुव मनु। अनि उनकी पत्नीको नाम के हो? शतरूपा रानी। त स्वयम्भुव मनु र शतरूपा रानी यी पहिलो जोडा हो यो संसारको, पहिलो जोडा, स्त्री पुरुषको जोडा। त्यो भन्दा पहिले स्त्री पुरुष थिएनन्। त पहिला स्त्री पुरुष भए स्वयम्भू मनु शतरूपा रानी। यी ब्रह्माजीका दुवै भागबाट उत्पन्न भएका हुन्। त मानवाः तबदेखि उनले उत्पन्न गरेका सन्तानहरूलाई मनुपुत्र भनियो। मनुसुताः मानवाः। मानवाको अर्थ के भयो? मनुसुताः। मनु महाराजका जो पुत्र हुन् उनै मानव हुन्। शुभम, शुभमको अर्थ कल्याणम स्वर्गादि फलम। शुभको अर्थ कल्याण हुन्छ। अब कल्याण पनि कस्तो? स्वर्गादि सुख भोग दिनेवाला, तब न कल्याण भयो। शुभम प्राप्नुयो, प्राप्नुयो लभे यदि पुनः प्रश्नद्वयम। त यसपछि कुन देवताको पूजा गर्ने, स्तुति गर्ने, जसलाई प्राप्त गरेपछि कल्याण प्राप्त हुन्छ, स्वर्गादि सुखरूप फल प्राप्त हुन्छ, यस्ता को हुन् भनेर फेरि अझ प्रश्न गरियो। त ठिक छ, देव को हुन् जसको अनुशासनमा सबै संसार रहेका छन्। को परायण हो, प्राप्तव्य को हो, त्यो बताइदिनुहोस्, जसलाई पाएपछि फेरि अरू कुनै कुरा पाउने इच्छा नरहोस्। अनि कसको स्तुति गर्ने, कसको अर्चना गर्ने, जसलाई प्राप्त भएपछि सबै सुख भोगादि प्राप्त होउन्। ठिक छ, राम्रो रह्यो। एउटा श्लोक तेस्रो फेरि हामी उच्चारण गरौँ। अब यहाँ पनि प्रश्नै छन्। कसका? युधिष्ठिरजीका। कसलाई प्रश्न गर्यो?
भीष्मजीलाई। अलिक जोडले भन्नुहोस् नि, कसको प्रश्न? युधिष्ठिरको। कसलाई? भीष्म। अब भीष्म भनेपछि को भीष्म? शान्तनुका पुत्र। यो भन्न सक्नुहुन्छ हैन? को भीष्म? शान्तनवः। शान्तनवः दिएको छ त शान्तनुका पुत्र। तेस्रो श्लोकलाई हामी पढौँ है। को धर्मः सर्वधर्माणां,
को धर्मः सर्वधर्माणां।
को धर्मः सर्वधर्माणां
को धर्मः सर्वधर्माणां।
भवतः परमो मतः,
भवतः परमो मतः।
भवतः परमो मतः।
भवतः परमो मतः।
किं जपन् मुच्यते जन्तुर्,
किं जपन्मुच्यते जन्तुर्।
किं जपन् मुच्यते जन्तुर्
किं जपन्मुच्यते जन्तुर्।
जन्म संसार बन्धन,
जन्म संसार बन्धनात्।
जन्म संसार बन्धन।
जन्म संसार बन्धनात्।
यहाँ भन्दा पहिले चारवटा प्रश्न आए महाराज। को देव हो, को प्राप्तिको स्थान हो, कसको स्तुति गर्ने, कसको अर्चना गर्ने, जसलाई प्राप्त गरेपछि सबै शुभै शुभ प्राप्त हुन्छ। चारवटा प्रश्न भए। अब यहाँ बताए कि सबै धर्ममा श्रेष्ठ धर्म को हो, धर्म भनेको सर्वश्रेष्ठ को हो, यो एउटा प्रश्न। अनि किम जपन उच्यते जन्तुर जन्म संसार बन्धन, यो जन्म संसारबाट, यो बन्धनबाट यो छुट्नेवाला जो उपाय छ, यो जो बन्धन छ, यो कसरी छुट्दछ भनेर। किम जपन उच्यते जन्तुर जन्म संसार बन्धनात्, कसलाई जप्नाले, कसलाई साधन रूपमा प्रयोग गर्नाले संसार बन्धनबाट छुट्दछ। त कुरा बुझियो हैन। यहाँनिर युधिष्ठिरजी महाराज शान्तनुलाई के अरे भीष्मजीलाई, शान्तनव शान्तनुका पुत्र भीष्मजीलाई प्रश्न गरिरहनु भएको छ। हेरौँ है, को धर्म, को धर्म जो पहिले माथि भनियो, कस्तो हुन्छ धर्म? अभ्युदय र निश्रेयस दिनेवाला, माथि आएको थियो नि त। अभ्युदय निश्रेयस उत्पत्ति हेतु भूतान, अभ्युदय र निश्रेयसको उत्पत्ति दिनेवाला यस प्रकारको, अब धर्म भन्नाले यस प्रकारको पूर्वोक्त लक्षण भनेर कुरा काटिदियो। पहिले भनिसके है मैले भन्नुहुन्छ यहाँ हेर्नुहोस्, शङ्कराचार्यले एउटाका बारेमा बताइसकेपछि यसको मैले भनिसकेँ, अब जान्नु पर्यो आफूले कहाँ भनेको छ। अभ्युदय निश्रेयस उत्पत्ति हेतु भूतान धर्म, यो प्रारम्भमा आयो, अब छोडिदिनुहोस् त्यसलाई। अब यहाँ को धर्म? सर्वधर्माणाम, सर्वेषां धर्माणां मध्ये को धर्म, सबै धर्महरू मध्ये यी धर्महरूका बारेमा हामीले पहिले सोधिसक्यौँ, बताए, यहाँ प्रश्न गरिसक्यौँ, यसका बारेमा यहाँ अगाडि भनिसक्यौँ। यसमध्ये को धर्म, कुन धर्म सर्वश्रेष्ठ हो? कसरी? भवतः परमो मत, यो बताइदिनुस्। भवतः हजुरको, परमः उत्कृष्ट प्रकृष्ट मत अभिप्रेत इति पञ्चम प्रश्न। हजुरको मतमा सर्वश्रेष्ठ धर्म को हो, यो बताइदिनु हो। यो यहाँ प्रश्न युधिष्ठिरजीको रहेको छ। किम जपन उच्यते जन्तु, किम जपन, अब कुन जप गर्नाले, अब जप गर्दा कसरी जप गरिन्छ? बोलेर जप गरिन्छ हैन, उच्च स्वरमा जप गरिन्छ, अनि यो होठसम्म चलाएर यहाँसम्म बाहिर सुनिँदैन तर होठ चलेका हुन्छ। यसलाई कुन जप भनिन्छ? उपांशु जप भनेर भनिन्छ।
एउटा मनमा नै जप गरिन्छ, त्यसलाई के जप भनियो? मानसिक जप भनियो। त जपका तीन प्रकार यहाँ भए। एक मानसिक जप, दोस्रो के जप? उपांशु जप, तेस्रो को जप जसलाई वाणीका रूपमा हामीले भन्छौँ, हैन, वाणीका रूपमा उच्चारण वाचिक भन्नुहोस्, त्यसले वचनद्वारा बाहिर बोलेर। यो सम्झिराख्नुहोस्। तीनवटा के के भयो? मानसिक, उपांशु र वाचिक। यसो सम्झेर गर्दै जानु, कहीँ कहीँ काफी ल्याएर टिप्दै जानु होला। वेदका विषयमा पनि टिप्नुपर्छ, त यो सबै ठाउँमा काम लाग्छ। त मानसिक, उपांशु, वाचिक, यी तीन प्रकारका। यहाँ जपको कुरा आयो नि, किम जपन उच्यते। अब कुन जपको जपन भनेको छ नि, जपनको अर्थ हो जप्यम जपन, कसलाई कसको जपलाई जप्नाले उच्च उपांशु मानस लक्षणम जपम कुर्वन्। चाहे उच्च स्वरमा बोलेर गर्नुहोस्, चाहे मुखबाट ओठ चलाएर गर्नुहोस् वा मनमा नै गर्नुहोस्। जन्तु, अब यहाँ जन्तु शब्द दिएको छ है। जन्तुले जप गर्नु, अर्चन गर्नु, स्तवन गर्नु आदिमा सबै प्राणीहरूको अधिकारका रूपमा जो छन् त्यसलाई भनिएको हो। जनधर्म अनेन जन्तु शब्देन जपार्चन स्तवनादिषु यथायोग्यम सर्व प्राणीनाम अधिकारम सूचयति। अब सबै त जप गर्दैन, सबैको मानसिक जप हुँदैन, सबैको उपांशु जप हुँदैन, सबैको वाचिक जप पनि त हुँदैन, हुन्छ र? मन्त्रहरूको जप सबैको त्यसरी त हुँदैन। अब वृक्षले उपांशु कसरी गर्ला अनि वाचिक कसरी गर्ला? यस्तै अरूको पनि त आफ्ना आफ्ना अधिकारलाई सूचित गरेर यहाँ भनियो, जसको जस्तो छ त्यस अनुसारले है, जसले जसरी जप्न सक्छ त्यस अनुसारले। जन्म संसार बन्धना। अब जन्म के हो? यो अज्ञानबाट उत्पन्न हुनेवाला, अविद्या आदिद्वारा उत्पन्न हुनेवाला, अनि संसार पनि यो त्यसैबाट उत्पन्न हुनेवाला यो संसार हो। नभए संसार त आफ्नो होइन, संसार त आफ्नो होइन, यो अविद्याकृत संसार रहन्छ। त यो जन्म संसारका बारेमा जो बन्धन छ यसबाट कसरी छुट्नु भनेर एउटा प्रश्न फेरि गरियो। जन्म अज्ञान विजृम्भितानाम अविद्या कार्याणाम उपलक्षणम। यो अज्ञानबाट उत्पन्न भएको अविद्या कार्यलाई यहाँ भनिएको हो। संसार हो अविद्या। यो संसार के हो? यो संसार आफैमा अविद्या हो, अज्ञान हो। ताभ्याम जन्म संसाराभ्याम यद बन्धनम तस्मात् मुच्यते मुक्तो भवति। यस्तो संसारबाट, यो बन्धनबाट जो मुक्त हुन्छ, यो बन्धनबाट, त्यसका लागि कसरी यो हुन्छ भनेर यो यहाँ प्रश्न गरियो। तल हेर्नुहोस् त, मुच्यते जन्म संसार बन्धनादि तीदम उपलक्षणम इतरेषां फलानाम अपि एतद् ग्रहणं मोक्षस्य प्राधानाख्यापनार्थम। यो जो जन्म संसार रूप जो बन्धनबाट कसरी यो छुट्दछ, यहाँनिर जन्मका लागि त फेरि अनेक अनेक आसक्तिलाई त्याग गरिदिनु पर्यो। यसैका द्वारा अनेक कुराहरू यहाँ भनिएको छ। यो जो आजको हामीले स्वाध्याय गर्यौं, यहाँदेखि तीनवटा श्लोकमा एक त्यो देवता को हो जो जसको नियन्त्रण सबै संसारमा रहेको छ भनेदेखि यहाँ संसारमा यो बन्धनबाट कसरी यसबाट मुक्ति हुन्छ इत्यादिका बारेमा यी प्रश्नहरू यहाँ बताइएका छन्। यसैका बारेमा फेरि चर्चा हामीले भोलि सायंकाल अपराह्नमा यो 4 बजे फेरि हामीले गर्नेछौँ। 3:30 बजेपछि वेद परिचयका बारेमा हामीले चर्चा गरौँला। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा। ॐ शान्ति शान्ति शान्ति। ॐ यहाँहरूको उपस्थितिका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम।